योग गरौँ, निरोग रहौँ। योगश्चित्तवृत्ति निरोधः। हामी बिहानै सबेरै ब्रह्म मुहुर्तमा उठेर बिहानै सबैभन्दा पहिले योगिङ जगिङ गर्ने। त्यस पछाडि चाहिँ हामीले त्यो योगिङ जगिङ गर्नुभन्दा अगाडि हामीले चाहिँ दैनिक नित्य कर्म सकिवरी दिसा पिसाब गइवरी पानी, मनतातो पानी अर्थात् रुम टेम्परेचरमा भएको पानी, गरम पानी खाएर हामीले चाहिँ योगिङ जगिङ गर्नुपर्ने हुन्छ। त्यसका लागि योगिङ जगिङका पनि नयाँ नयाँ आइटमहरू आइरहेका छन्। कुनै हात तन्काउने, खुट्टा तन्काउने, अनि त्यस्तै शरीरलाई पछाडि लाने, अगाडिपट्टि ढल्काउने। त्यस्तै गरेर हामीले सकेसम्म आफ्नो शरीर क्षमता अनुसार हामीले काम गर्नुपर्छ। योगिङ जगिङका विभिन्न स्टेपहरू, खुट्टा माथि गर्ने, हातले छुने कोसिस गर्ने, हैन। त्यस्तै गरेर सूर्य नमस्कारका विभिन्न स्टेपहरू गर्ने, 12वटा स्टेपहरू हुन्छन्। यसका स्टेपहरू पुरा गरेमा हामीलाई खलखल पसिना आउँछ। योगबाट नै हामीले सम्पूर्ण पसिना निकाल्न सक्छौँ, हैन। शारीरिक व्यायाम गरेर चाहिँ हामी अनि त्यस्तै गरेर चाहिँ विभिन्न खालका योगासन आसनहरू, त्यस टाउकोले खुट्टालाई छुने, त्यस्तै गरेर चाहिँ विभिन्न हामीले चाहिँ विभिन्न खुट्टादेखि हाम्रो शरीरको मस्तिष्कसम्मका भागहरूलाई हामी अभ्यास गर्न सक्छौँ। त्यस्तै गरेर चाहिँ पछाडिपट्टिसम्म चाहिँ आफ्नो खुट्टालाई तन्काउने, त्यसो गर्दाखेरि ग्यास्ट्रिक का चाहिँ अङ्गहरूमा चाहिँ विभिन्न पेटमा, हैन, पेट चाहिँ सफा हुने, त्यस्तै गरेर शरीरको वजन घटाउन सकिने, अनि घाँटीमा चाहिँ खुट्टामा ल्याएर जोड्ने, जसले गर्दा शरीरमा भएको ग्यासहरू बाहिर निस्किन सक्छ। यसो गऱ्यो भनेमा हामीलाई के हुन्छ, धेरै नै स्वास्थ्यमा चाहिँ फाइदा हुन्छ। शरीरको तौल पनि नियन्त्रण हुन्छ भने अनि त्यसमा चाहिँ विभिन्न भस्त्रिका, त्यस्तै गरेर चाहिँ अनुलोम विलोम, कपालभाती, प्राणायाम जस्ता कुराहरू, सूक्ष्म व्यायामका कुराहरू गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर मर्कटासन, त्यस्तै गरेर चाहिँ अन्य विभिन्न बसेर गरिने आसनहरू पनि हामीले गर्नुपर्ने हुन्छ। साइक्लिङ गर्ने, त्यस्तै गरेर खुट्टाका आसनहरू गर्ने, त्यस्तै गरेर खुट्टा घुमाउने, हैन, एउटा खुट्टाको पोइन्ट घुमाउने, दुईटै खुट्टा घुमाउने। यसो गर्दाखेरि सर्भाइकल पेनहरूलाई पनि कम गर्न सकिन्छ। हामीले दैनिक रूपमा आफ्नो कहीँ नगइकन कमसेकम दिनमा 1 घन्टा चाहिँ आफ्नो शरीरलाई माया गरौँ, जसको कारणले गर्दा शरीर स्वस्थ रहन सक्छ। र यो नभए चाहिँ हामी के हुन सक्छौँ भने मोटापा, जसले गर्दा शरीरमा सुगर, प्रेसर, थाइराइड, विभिन्न खालका अन्य शारीरिक समस्याहरू आउन सक्छन्। त्यस्तै गरेर चाहिँ हामीले सकेसम्म आफूले गर्ने कोसिस गर्ने, एक दिन प्रयास गर्ने, दुई दिन प्रयास गर्ने, क्रमशः अलिअलि हुँदै जान्छ। एकैचोटि बल जब्ती चाहिँ गर्ने काम कदापि हामीले गर्नु हुँदैन। त्यस्तै गरेर विभिन्न खालका चाहिँ नि ताडासनका कुराहरू हुनसक्छ। खुट्टाका विभिन्न खुट्टाले चाहिँ हाम्रो पछाडिको भागसम्म ल्याएर चाहिँ हान्ने, अनि त्यस्तै गरेर धनुरासनको विभिन्न आसनहरू गर्ने, जसले गर्दा पेट पनि आफ्नो सन्तुलित रूपमा रहन्छ। अनि अब हामीले आफूलाई सन्तुलित रूपमा ढाल्न सक्छौँ, जसले गर्दा शरीरको हाम्रो के हुन्छ भने कमसेकम हामीले आफैले माया गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर चाहिँ हामीले अर्को आसन चाहिँ जुन सुगर प्रेसरको लागि अनि थाइरोइडसँग सम्बन्धित समस्या हुनेको लागि पनि निकै राम्रो मानिन्छ मण्डुकासन। दुवै खुट्टालाई चाहिँ हामीले फोल्ड गर्ने, अनि त्यस्तै गरेर चाहिँ देब्रे हातलाई चाहिँ नि तल्लोपट्टि राखेर नाभिमा छुवाउने गरी दाहिने हात र देब्रे हातलाई जोडेर एकछिन सास नफेरिकन एकछिन चाहिँ हामी रोकेर चाहिँ के भन्छ यो मण्डुकासन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अनि हाम्रा विभिन्न योगासनका अभ्यासहरू दिनौँ गर्ने, एक दिन मात्रै गर्ने होइन। जसरी अब म यहाँ मयुरासनको अभ्यास गर्दैछु, म पहिले सक्दिनँ थिएँ, अहिले निकै अभ्यास गरेर यो पनि मयुरासनको अभ्यास चाहिँ निकै गाह्रो हुँदो रहेछ। शरीरको सम्पूर्ण ब्यालेन्स मिलाउनु पर्ने रहेछ मयुरासन गर्न। त्यस्तै गरेर अनि मयुरासन पछाडि शीर्षासन गर्नुपर्ने हुन्छ। शीर्षासन पनि चाहिँ हामीले प्रयास गऱ्यौँ भने, लगातार गऱ्यौँ भने अवश्य नै हामी सफल हुन सक्छौँ। त्यस्तै गरेर अनि विभिन्न आफूले चाहिँ खुट्टालाई चाहिँ पद्मासनमा लगेर यसो पिङ खेले जस्तो गर्न सकिन्छ। त्यस्तै गरेर प्रोस्टेट हुनेहरूलाई चाहिँ यो किसिमको क्रियाकलाप गरेमा प्रोस्टेटलाई पनि कम गर्न सकिन्छ। हवस्, धन्यवाद।